बसौँ। दाजु नमस्कार।
नमस्कार है, नमस्कार सबैलाई नमस्कार। अनि भन्नुहोस् नयाँ नौलो खबरहरू।
नयाँ नौलो अब के भन्नु,
ए धेरै भइसक्यो, के गर्नु अब, बाध्यताले त हो नि, कसले र अरूले यहाँ बस्छ यस्तो ठाउँमा।
बाध्यता कस्तो लाग्छ तपाईँलाई यो नरिवलको रुख देख्दा?
त्यो त ठिकै लाग्छ, अब नराम्रो भनेर त भएन, हुँदैन, त्यसैले राम्रै भन्नु पर्यो।
म चाहिँ ओमानमा बसेको म पनि 5 वर्ष भइसकेँ। सँगैसँगै मलाई चाहिँ यहाँको हावापानी चाहिँ एकदम कुल लाग्छ हौ, राम्रो लाग्छ क्या। यहीँ बसौँ ल। ल आउनुहोस्, तपाईँलाई स्वागत छ मेरो यो ब्लगमा।
ल ल ल, अब साथीसँग गफ गरौँ।
अब साथीसँग मनको कुरा के भन्न चाहनुहुन्छ त?
अब साथीहरूलाई सबैलाई मेरो तर्फबाट नमस्कार छ है। हामी यहाँ बाहिर सलालाको यो बाहिर ठाउँमा, यो बाहिरको पार्किङ छ क्या, रोडको गार्डनतिर आएको हामीले घुम्न यहाँ। त्यसै अब के रुममा धेरै बस्यो भने झ्याउ हुन्छ, त्यही भएर मैले हामी सोचेँ कि अब जाउँ एकछिन यसो बाहिरतिर, अलि बाहिरको हावा खाएर आउने, रुममा बसेर फाइदा छैन, त्यही भएर बाहिरतिर आयो। अब
आज हामीहरू घुम्न आएको छौँ नि, धेरै दिन पछि आयो हामी नि।
अनि घुम्न त आएको
हामी चाहिँ साथीसँग मनको कुराहरू गर्नु। आज हामीसँग पढाइ छैन, ज्ञान छैन, बुद्धि छैन, तर हामीसँग एउटा कुरा त छ नि, आफ्नो घर परिवार चलाउनु त हामीसँग बुद्धि छ नि, होइन कि कसो?
छैन, केही पनि छैन। अब भन्नु के गर्ने, अब बुद्धि हो कि होइन थाहा छैन,
होइन त घर चलाउने बुद्धि नभएदेखि हामीतिर हुन्थ्यो, बुढी एकतिर हुन्थ्यो। हेर्नुहोस् है, हाम्रो चलाउने खुबी, चलाउने बुद्धि छ, त्यही भएर हामी प्यारिरहेको छौँ, घर चलाइरहेको छौँ।
त्यति मात्रै हो, त्योभन्दा अरू धेरै केही गर्न सक्दैन।
विकल्प छैन अरू।
छैन विकल्प त्यही हो एउटा, अनि घर परिवारलाई हेरचाह गर्न देख्ने त्यति मात्रै हो चलाउने। अब जसो
परिवार त खुसी छ, मेन्टेन्स गरिराख्नु भएको छ।
होस्
छोरा मान्छेको कर्तव्य भनेको त्यही हो, कुरा गर्नु। कोही कसैले तपाईँलाई औँला ठहरिरहेको छ?
आफ्नो
छैन नि।
होइन, अब गलत गर्यो भने जसले पनि थर्काउँछन्, गाली गर्छन्, अथवा
तपाईँले ओमनमा 30,000 कमाएर भने पनि आफ्नो परिवारलाई सुख शान्ति, आफ्नो व्यवहारहरू मिलाएर मेन्टेनेन्स गरेर राख्नु भएको छ नि।
त्यो त हो अहिलेको लागि।
कि तपाईँको ऋण कर्जाले चाहिँ बर्बाद भएर चाहिँ सरप्रष्ट भएर यता पनि दिनु छ उता पनि दिनु छ, दिनु नसकेर घरमा क्याङ क्याङ पराइरहेको अवस्था छैन नि।
अब अहिले त जसो तसो ठिकठाक चलिरहेछ, ठिकैको चल्छ।
साथीसँग मनको कुरा भनेको के हो कि दुःख, एकअर्काको दुःख साट्नु, एकअर्काको दुःखलाई उ गर्नु। फेरि यताबाट दुःख साट्यो साट्यो गऱ्यो, उता गएर त्यो दुःख पोख्नु त्यो अरूलाई बाँड्यो भने त अलि हुन्छ नि, होइन? कस्तो?
अब हामीले यहाँ बाटोमा आएर यस्तो कुरा गर्छौँ भने कसैले सुनेर हामीलाई के अरे गाली गर्नु पनि सकिन्छ। किन गाली गर्न सक्दैन, तिमीहरू केही नजान्ने बुझ्ने मान्छेहरूले यस्तो यस्तो कुरा गर्न, ठुल्ठुला कुरा गर्न भनेर हामीलाई खटाउन पनि सकिन्छ, गाली गर्नु पनि सकिन्छ। यस्तो धेरै मान्छेहरू छन्, तर हामीले त्यस्तो गलततिर कहिले पनि गलतको बाटो नलागेर म त यो सल्लाह दिन सबै साथीहरू।
साथीहरू, हामी चाहिँ उहाँ चाहिँ सप्तरी ए धनुषा नि तपाईँ?
होइन, म त नि
महतरी हो? ए उहाँ चाहिँ महतरीबाट हुनुहुन्छ, म चाहिँ उदयपुर गाईघाटबाट, र हामी पनि आएको करिब साथ साथमै हो होइन। र हामी चाहिँ दुःख सुख मनको कुराहरू कहिलेकाहीँ हामी टिकटक, युट्युबमा, फेसबुकमा हामी लगाइरहेको छौँ। आज प्रक्रिया साथीहरूले त चिनेको साथीहरूले मात्र दिन्छ, हुन त नेपाली साथीहरू सायद मेरो फेसबुकमा पनि छैन कि, टिकटकमा नेपाली साथीहरू त छ करिब करिब। आज ती साथीहरूले पनि, आज सबै साथीहरू चाहिँ हाम्रो नेपाली साथी, नेपाली समाजहरू चाहिँ कस्तो छ भने मनको धनी छ होइन,
सही कुरा
मनको एकदम धनी छ। तर पनि आज कस्तो मनको धनी छ भने साधारण व्यक्तिले चाहिँ हालेको भिडियो प्रायः जसो हेर्दैन होइन।
हो, सही कुरा।
साधारण मान्छेले हालेको भिडियोलाई चाहिँ त्यति हेर्दैन र देखिँदैन पनि, र कुनै पनि सामाजिक सञ्जालले चाहिँ साधारण मान्छेको भिडियोलाई पनि युज गर्दैन, त्यो छ। हामीले धेरै भिडियो हाल्यौँ होइन, तर 100भन्दा उता कट्दा पनि कटेन, लाइक त 10-12 जना आफ्नै कोठाको साथीहरूले हान्यो भने हान्यो, नत्र भने अरू त हान्ने कुरै भएन। अनि त्यस्तो प्रकारले चाहिँ हामीहरू यो साथीसँग मनको कुरालाई गहिरो रूपमा अगाडि बढाउनु पनि नसक्नुको कारण हामीसँग किनकि असल असल एडिटिङ गर्ने सरसामान पनि नभएर हो, क्यामेरा छैन हामीसँग। हामीले साधारण 40 रियल, यहाँको 40 रियलको मोबाइलद्वारा हामी चाहिँ भिडियोहरू हाल्ने गर्छौँ र हामीसँग खुबी पनि छैन भनौँ न, हामीसँग त्यति खुबी पनि छैन र खुबीलाई हामीले युज पनि गर्न सकेको छैनौँ। आज हामीले जे पायो त्यो भिडियो पनि बनाउन हामी सक्दैनौँ, किनकि हाम्रो पनि इज्जत इमान, आज हाम्रो मेरो र तपाईँको इज्जत इमान गए पनि हाम्रो बालबच्चा, हाम्रो परिवारको हाम्रो घर गृहस्थीको, हाम्रो बाबुबाजेको नाकहरू जान्छ कि भन्ने त्यो पनि डर हामी राख्छौँ होइन, त्यो राख्नु पनि पऱ्यो।
अनि राख्नु पर्यो।
अनि हामी त जस्तो होला त्यस्तो चल्छ होला, तर हाम्रो परिवारको बदनाम होला, तेरो बाबा यस्तो भन्ला छोराछोरीको, छोराछोरी कहीँ हिँड्ने ठाउँ नपाउला, तेरो बाबा त्यस्तो गरी बिग्रियो भन्ला होइन। त्यतातिर पनि छोराछोरीको बारेमा पनि हामीले करियर सोच्नु पऱ्यो।
त्यस्तो त धेरै हुन्छ।
अनि त्यो भएर चाहिँ आज हामी जे पायो त्यो भिडियो हामी बनाउन सक्दैनौँ। हामी चाहिँ साथीसँग मनको कुरा, हामी दाजुभाइसँग मात्रै हामी मिलेर मात्रै साथीसँग मनको कुराहरू हामी गर्छौँ, एकअर्काको दुःखको कुराहरू हामी साट्छौँ। त्यो साट्नु र यो भिडियो हजुरहरूले हेर्नुभयो भने तपाईँहरू पनि कहीँ एकजना दुईजना जस्तो जे जस्तो अवस्था भए पनि साथीसँग मनको कुरा गर्नुहोस्, किनकि आफूलाई डिप्रेसनबाट चाहिँ अलग राख्नुहोस्। आज एक्लै गुमसुममा बस्दाखेरि, एक्लै कुरा गर्दाखेरि चाहिँ कोही कसैले देख्यो भने पागल भएछ भन्छ। आज हामी दुईजना छौँ, दुईजना चाहिँ साथीसँग मनको कुराहरू गरिरहेको छौँ भने हाम्रो डिप्रेसन भयो, आज हरेक कुरादेखि चाहिँ हामी छुटकाउँछौँ।
कोही कोही त्यस्तो मान्छे हुन पनि सकिन्छ, यो पागल जस्तो किन यस्तो गर्छ भन्ने मान्छेहरू धेरै छन्।
डिप्रेसन मान्छेहरू कतिपय साथीहरू चाहिँ डिप्रेसनको किन शिकार हुन्छ भन्दाखेरि उनीहरूलाई हँसाउने मान्छे हुँदैन, उनीहरूलाई चाहिँ उल्टो साथीहरूले चाहिँ डिप्रेसनको शिकार बनाउँछ, किनकि साथीहरूले उसलाई हेला गर्छ, तुच्छा ठान्छ, एकदम हेप्छ। त्यस्तो भयो भने चाहिँ डिप्रेसनको शिकार बन्छ। अनि त्यो डिप्रेसनको शिकार बनेको छ भनेर कसैलाई नबोलाउने, कसैले नगर्ने होइन, त्यो साथीलाई चाहिँ हँसाउन सक्नुपर्छ। र हामी चाहिँ के हुन सक्छौँ, त्यो व्यक्तिलाई हँसायो भने आज त्यो रुइरहेको मान्छेलाई अरू रुवाउने हाम्रो समाज छ, हाम्रो साथीहरू छ, त्यो समाजबाट चाहिँ हामी अलग दिन सक्छौँ। त्यो रुइरहेको मान्छेलाई चाहिँ कसरी हुन्छ फकाउन सक्नुपर्छ, फकाएर हँसाउन सकेन भने नै डिप्रेसनबाट चाहिँ अलग दिन सक्छ। र हामी साथीसँग मनको कुरा अरू के गर्दैछौँ त दाजु? हामी अब घर कहिले जान्छौँ?
घर अब खै अब छ अझै समय छ, जाने हो, अब अलि ढिलो जाने हो।
ढिलो करिब कतिको महिनासम्म जाने?
त्यो त भन्न सक्दैन अहिले, म भन्न सक्दैन। अब जहिले पठाए त्यसले जाने, अहिले पठाइदियो भने अहिले जाने, पछि ढिलो अब पठायो भने जाने त हो नि, तर त्यति सजिलो छैन नि घर पठाउनलाई, छैन नि सजिलो, उनीहरूले पनि त गाह्रो छ नि।
अहिले यति नै खेर जाने? सजिलो त कहाँ हुन्छ, सजिलो त सजिलोसँगले हामी घरबाट पनि कहाँ आएको हो र होइन?
अब सजिलो त
कोरोनाको टाइममा यस्तो अप्ठ्यारो परिस्थितिमा परेको थियो, ऋण कर्जाले दबिसकेको यस्तो अवस्था थियो कि ओहो कहाँ जाऊँ कहाँ जाऊँ भएको थियो, ऋणले दबेर म त आज त्यो ऋणबाट उठ्छु, त्यही हो कमाइ।
के गर्ने अब, गरिबको जिन्दगी यस्तै छ। सबैतिरबाट हरस खाएको मान्छे पनि यस्तै हुन्छ, तर हरस खानु हुँदैन हामीले, दुःख सुख गरेर जिन्दगी पार पार्नुपर्छ।
हजुर सानो हुँदैन छोरा मान्छे, जिन्दगी पार तार्नै पर्छ,
हामीले यदि यस्तो काममा दुःख गरेन भने पछि सुख कहाँ पाउँछौँ? दुःख गर्ने पछि केही पाउनुको लागि त केही गुमाउनु पर्छ।
गुमाउनु पर्छ। हजुर सही भन्नुभयो।
त्यही भएर हामीले अलिक दुःखै गरेर अलिक घरमा पैसा बचाएर यहाँबाट आएर कति बच्छ त्यो सब घरमा दिने, घर परिवारलाई अलिक सुख शान्ति मिल्छ कि भनेर हामी त्यही सोचमा यहाँ बाहिरतिर आएको। अनि सबै साथीले पनि यस्तै गरिरहोस्, आफ्नो घर परिवारलाई राम्रोसँग हेरोस्, घर परिवारलाई सुख शान्ति दियोस्। त्यति म मात्रै भन्नु, त्योभन्दा धेरै म के भन्नु,
मेरो युट्युबको साथीहरूलाई चाहिँ हजुर के भन्नुहुन्छ, कसरी युट्युब चलाउनु, कसरी ब्लग बनाउनु, कसरी चाहिँ साथीहरूलाई के कसरी चाहिँ हौसला दिनुहुन्छ?
मलाई त्यसको बारेमा केही पनि थाहा छैन। कमेन्ट एउटा मलाई के अरे फेसबुकमा कमेन्ट गर्न र अनि लाइक गर्न र सेयर गर्न, यो तिनवटा बाहेक मलाई अरू केही पनि थाहा छैन। त्यसैले मलाई थाहा छैन यसको बारेमा। सेयर गर्न जानेछु, कमेन्ट गर्न जानेछु र अर्को लाइक गर्न, यति मात्रै मलाई आउँछ। त्यो बाहेक मलाई अरू केही पनि थाहा छैन, त्यति मात्रै हो मलाई। पढे लेखेको छैन नि, खै पढे लेखेको भएको भए त सबै कुरा गर्न जानिहाल्थ्यो। त्यसैले म
अनि तपाईँलाई अहिले आफू पढेको नहुँदाखेरि कस्तो चाहिँ लाग्छ दाजु? म धेरै पढेको हुन्थ्यो भने म केही न केही गर्थेँ जस्तो लाग्छ कि?
त्यस्तो त मैले धेरैचोटि सोचेँ। मैले धेरै पढेको भए अथवा 10-12सम्म पढेको भए म यहाँ विदेशतिर खारी मुलुकमा म आउँदैन थियो होला, म उतैतिर बिजनेस व्यापारमा लाग्थेँ। मेरो सोचमा त्यो थियो, पढे लेखिसकेपछि कहाँ अर्काको देशमा जाने, आफ्नै देशमा केही गरी खान्थेँ म। नपढे लेखेर त यहाँसम्म आयो, लेबरको काम यहाँ गर्नु परिरहेछ, अर्काको गाली खानु परिरहेछ, उनीहरू फर्काउँछन्, गाली गर्छन्। अब अलिकति तलमाथि भइहाल्यो भने, अलिकति मिस्टेक भयो भने गाली त दिन्छ दिन्छ भन्ने गाली नदिनु त नदिने काम त कुरै भएन, भगवान्ले त दिन्छ।
दिन्छ।
अर्काको देशमा त्यसो बस्नु सजिलो छैन, गाह्रै छ।
अब बाउ र आमाले पढ्नु दिएन कि आफैले पढ्नु भएन कि कस्तो?
अब मेरो त पढ्ने उमेरमा मेरो बाबा थिएन, आमा थियो। आमाले जति पढे नि हुन्छ भन्यो, तिमीलाई म सकेसम्म पढाउँछु भन्यो। अनि दाइ थियो, दाइले पनि पढ भन्यो। अनि मैले के पढ्नु भनेर अब नपढ्नु, एकचोटि पढाइमा मैले फेल भएँ, परीक्षा दिन गएँ, परीक्षामा फेल भएँ, पास भएन, त्यही भएर मैले 4सम्म पढेर छोडिदिएँ। त्यो धेरै भइसक्यो, पढाइ छोडेको धेरै भइसक्यो, करिब करिब 18-20 साल भइसक्यो होला, 20-22 साल। 52-53 सालमा मैले पढाइ छोडेको, धेरै भइसक्यो।
तपाईँले कति मिनट भयो? 15 मिनट भयो।
जाऊँ त
हामीले त धेरै काम गरेछ नि, धेरै।
अब
अब सन्दर्भको बदल्नु, अब हामी आफ्नो आफ्नो घरतर्फ कोठातर्फ जानुपर्छ।
सबैलाई
हामीलाई चाहिँ नेचर के छ भने नि साथीहरू, हामीसँग त्यति टेक्निक छैन, हामीसँग त्यति खुबी छैन। हामीले कसरी चाहिँ इन्टरटेनमेन्ट गर्नुपर्छ, कसरी चाहिँ भिडियो बनाउनुपर्छ, कसरी चाहिँ हामी अगाडि बढ्नुपर्छ, कसरी चाहिँ हामीले चाहिँ आफ्नो सफलता हासिल गर्नुपर्छ, त्यो भन्ने पनि हामीलाई छैन। हामी चाहिँ जति हो आफ्नो तलबमा सीमित रहन्छौँ, खुसी रहन्छौँ। यो भिडियो बनाएर चाहिँ हामी सामाजिक सञ्जालमा लगाएर चाहिँ पैसा कमाउँछौँ भन्ने हामीलाई त्यो छैन। हामी चाहिँ एउटा साथीसँग मनको कुरा, दुःख सुखको गफगाफ गर्ने लगाइदिने हो।
हामी त
दुई चार अब पछि अब यहाँबाट गएर हामीले भिडियो हेर्नु मन लाग्यो भने आफ्नो भिडियो हेर्ने होइन, त्यही हो मेरो भने पनि। र अब हामी छुट्न लागिरहेका छौँ, अब हामी आफ्नो कोठातर्फ जान्छौँ। अब खानापिना पकाउनु पऱ्यो। अब भोलि पनि हाम्रो हुन त छुट्टी छ, भोलि हामी छुट्टी छ र हामी छुट्टी मनाइ नै रहनेछौँ।
भोलि हामी नआउनु पनि सकिन्छ।
वुमनको नेसनल डे 55औँ वर्षको नेसनल डे छ। अहिले आज पनि नेसनल डेको छुट्टी हो, भोलि पनि छुट्टी हो। पर्सि शुक्रबार भएको 3 दिन छुट्टी छ। र हामी अहिले चाहिँ टाढो दूरी हामी जानु सकेनौँ किनकि हामीसँग अभाव छ, सेलेरी कम छ होइन। हामी किन ढाँट्नु साथीहरू, हामी हजुरहरूलाई ढाँट्दैनौँ, हजुरहरूलाई हामी लोभ्याउँदैनौँ पनि, हामीसँग धेरै सेलेरी भएको कुरा पनि हामी बताउँदैनौँ। हामीसँग जति सीमित छ त्यहीमा हामी रमाउँछौँ, अर्काको लोभ अनि लालच पनि गर्दैनौँ, गर्नु पनि हुँदैन, हाम्रो दाजुले भनिराखेको छ।
गर्नु पनि हुँदैन,
अनि हामी चाहिँ त्यो अवस्थामा भएको कारण चाहिँ हामी भ्लग बनाउँदै पार्कतिर गार्डनतिर हिँडिरहेका छौँ र गार्डनहरू पनि एकदम रमाइलो छ। र अब हामी चाहिँ यतैबाट जानुपर्छ है, ल यस्तै जाऊँ। र हामी चाहिँ अगाडि बढिरहेको छौँ। अब हामी कोठातर्फ जान्छौँ। कोठामा पुगिसकेपछि चाहिँ हामी भ्लग हाल्छौँ होइन, भ्लग हाल्छौँ। यो मेरो पुरानो टोपी 5 वर्ष भइलेको अझसम्म फ्याल्नु सकेको छुइनँ, बुढो मान्छे खोकी पनि लागिरहेको छ। अरू कुरा भन्नु केही आउँदैन भन्दा पनि साथीहरू हजुरहरूलाई धेरै धेरै मिस गरेको छौँ र लाइक कमेन्ट सेयर हजुरहरूको खुसीले गरिदिनु होला। हामी जबरजस्ती हुँदैनौँ, हामी जबरजस्ती गर्दैनौँ र हामी लोभ लालच पनि हामी देखाउँदैनौँ।
जबरजस्ती गर्नै मिल्दैन।
तपाईँहरूको खुसी, तपाईँहरूको चाहना यदि देख्नुभयो भने हामीलाई गरिदिनु होला। तपाईँको टोपी ल्याउनु न।
म पनि त त्यही भन्नु, त्योभन्दा धेरै मलाई आफै बोल्न